यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक तुलसी दिवस सर र अत्यन्तै आदरणीय महानुभावहरू, किनकि धेरै नै यो क्षेत्रको लागि ठुलो योगदान दिनुभएका लब्ध प्रतिष्ठित व्यक्तिहरूको म यहाँ उपस्थिति देख्दछु। सबलाई नमस्कार। हामीले शोभा अर्जुनको संयुक्त नामबाट जुन एउटा कोषको अहिले घोषणा पनि भयो र त्यसबाट तयार भएको शोभा तिवारीको उहाँको डकुमेन्ट्री पनि अहिले हेरेँ। वास्तवमा धेरै कुराहरू हामीले उहाँका बारेमा जानकारी मिलिसकेको छ। अब अलिकति छुटेको जो कुरो जतातिर हाइलाइट नभएका कुराहरू एक दुईवटा दुई चारवटा कुरा म सुनाउन चाहन्छु र त्यही नै मेरो उहाँप्रतिको श्रद्धाञ्जली रहनेछ। 2023 साल हाम्रो पहिलो भेट सङ्गीतकारको रूपबाट अनि उहाँ गायिकाको रूपबाट। मलाई रेडियो नेपालमा होतराज शर्मा वरिष्ठ सङ्गीतकार हुनुहुन्थ्यो र शोभा बहिनीको म उहाँलाई एड्रेस गरेको शोभा बहिनी नै भन्छु, शोभा तिवारी शोभा लोहनी भन्नु भने बहिनी नै भन्ने मेरो चाहिँ उ थियो म र त्यही नै इजी म सम्झ मलाई चाहिँ फिल हुन्छ। शोभा बहिनीलाई चाहिँ होतराज शर्माले चाहिँ मलाई चिनाउनु भयो, ल भाइ एकजना एकदमै राम्रो सुर भएको बहिनी आएको छ, तपाईँको राम्रो राम्रो सङ्गीत गरिदिनुहोस्, मैले पनि सिकाइरहेको छु, उ गरिरहेको छु, तिन चारवटा मैले पनि रेकर्ड चाहिँ के अरे गीतहरू दिइसकेँ, तपाईँले पनि अलिकति राम्रो राम्रो कम्पोजिसनहरू दिनुहोस् है भनेर पहिलोचोटि मेरो परिचय भएको त 23 साल अन्तिमतिर। त्यसपछि गएर 24-25 सालदेखि हाम्रो भेटघाट हुन थाल्यो कार्यक्रमहरूको, विभिन्न कार्यक्रमहरूको माध्यममा। त्यो नाताबाट म उहाँका दाजुहरू सबैसँग मेरो परिचय छ। यादवजी यहीँ हुनुहुन्छ, उहाँको साइलो दाजु, सायद माइलो कि साइलो यादवजी हुनुहुन्छ, अर्को दाजु हुनुहुन्छ नरेन्द्रजी, के अरे दाजुहरूको नामहरू अलिकति मैले बिर्सेँ, म अनुहार देखेर म चिन्दछु। त्यसपछि अरू दाजुहरू चार दाजुभाइ सबैसँग मेरो राम्रो चिनजान थियो। र एउटा कुरा गजबको कुरो के थियो भने जहाँ पनि शोभा बहिनी कार्यक्रममा जानुहुन्थ्यो एउटा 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 न एउटा दाजुसँगै हुनुहुन्थ्यो र फुल ड्युटी चाहिँ दाजुहरूले चाहिँ फुल ड्युटी गरेको, त्यसरी चाहिँ बहिनीप्रति डेडिकेटेड त्यत्तिको चाहिँ ऊ चाहिँ मैले अरूहरूकोमा देखिनँ जुन यो परिवारमा देखिनँ। अत्यन्तै माया गर्ने, परिवारले अत्यन्तै माया गर्ने, खास गरेर बहिनीलाई चाहिँ दाजुहरूले चाहिँ शिर आँखों पर रखना भन्ने भन्छ नि हिन्दी उखान, त्यो मसँग शिरमै राखेर चाहिँ माया गरेको चाहिँ मैले भेटाएको थिएँ। र अर्को कुरो सरल स्वभाव, तर ट्रेनिङ चाहिँ मलाई जहाँसम्म लाग्छ ट्रेनिङ चाहिँ खास र उहाँको रुचि चाहिँ खास गरेर आधुनिक गीततर्फ नै थियो। अनि अहिले आएर चाहिँ दिवस सरले अहिले भर्खरै देखाउनु भयो, एउटा कुरो इन्डिकेट गरिदिनु देखाइदिनु भयो, उहाँ आधुनिक गीत गाउनु, रेकर्डहरू जम्मै आधुनिक गीतमा छन्, तर उहाँका चाहिँ कार्यहरू चाहिँ लोकगीतमा देखिए। र दुईवटाबाट डेफिनेटली खास गरेर उहाँको कर्मक्षेत्र त पहिला त आधुनिक गीतै हो। लगभग एक दर्जन जस्तो मेरो म्युजिकमा उहाँले गाउनुभयो, सायद 3-4वटा गीत रेडियोमा अहिले पनि होला, त्यसमध्ये एउटा गीत चाहिँ परेको रहेछ यहाँ, यो सिडीमा परेको रहेछ। 5-7 वर्ष जस्तो, 5-7-8 वर्ष हामीहरूले सँगसँगै कार्यक्रमहरूमा गर्दाखेरि हामीले सँगै काम पनि गऱ्यौँ। कतिपय स्टेज प्रोग्रामहरू त्यो बेला त्यति रेकर्डहरू हुँदैन थियो, लाइभ प्रोग्रामहरू जान्थ्यो। त्यो लाइभ प्रोग्रामहरूमा अक्सर गरेर पछिल्लो समयमा चाहिँ ब्याकिङ गर्ने र उहाँलाई चाहिँ सपोर्ट गरिदिने चाहिँ कम्पोजरको हिसाबले चाहिँ मैले मेरो आफ्नो चाहिँ रोल भयो। अब जब प्राध्यापन क्षेत्रमा उहाँ प्रवेश गरिसक्नु भएपछि त्यो विधा जब बदलियो अनि उहाँको फोकस टोटल खास गरेर उहाँको गुरु तुलसी दिवस प्रेरणा नै म मान्दछु कि उहाँले धेरै आफ्ना विद्यार्थीहरूलाई चाहिँ नि आफ्नो क्षेत्रमा चाहिँ एट्र्याक्सन दिनुभएको छ र त्यतातिर एट्र्याक्ट गरेर त्यतातिर आकर्षण दिएर त्यतातिर अगाडि बढाउन ठुलो मद्दत गर्नुभएको छ। किनभने किताब लेख्ने मामलामा पनि उहाँ बराबर भन्नुहुन्थ्यो, हामीहरू सँगसँगै पनि काम गऱ्यौँ। उहाँ बेला बखतमा कहिले हप्काएर भन्नुहुन्थ्यो, ए किताब भनेको किन नलेखेको अहिलेसम्म, ल चाँडै लेखेर लिएर आऊ, म हेरिदिन्छु, करेक्सन गरिदिनुहुन्थ्यो। ए भएन तिमीले यति लेखेको भएन, ल यसमा थपेर लिएर आऊ भनेर पनि होमवर्क दिए जस्तो गरेर यसरी प्रेरणा दिई दिई गरेर चाहिँ उहाँहरूले वास्तवमा त्यो किताब लेख्न लगाउनु भएको हो त्यो। र केही रोल किताब छाप्नेको सम्बन्धमा केही रोल मेरो पनि छ। म तात्कालीन समयमा सङ्गीत विषय समितिको अध्यक्ष थिएँ र उहाँ लगभग 7-8 वर्षदेखि त्यो पाण्डुलिपि बोकेर हिँड्नुहुन्थ्यो। शोभा बहिनी सपोर्ट पाउनु भएको थिएन। तर डिन कार्य के अरे साझा प्रकाशनले के राखिदिएको थियो भने डिन कार्यालयले चाहिँ सिफारिस गर्यो भने मात्रै चाहिँ हामी चाहिँ छापिदिन्छौँ, यो सिलेबस, यो चाहिँ कोर्स बुक पाठ्यपुस्तक हो है भनेर चाहिँ भन्यो भने मात्रै हामी गरिदिन्छौँ। तर उहाँलाई चाहिँ त्यो सपोर्ट पाउनु भएको थिएन। र म एक दिन चाहिँ एक्जाम लिन एउटा एक्सटर्नल एक्जामिनरको हिसाबले म ललितकला क्याम्पस म गएको बखतमा चाहिँ उहाँले भन्नुभयो, दाइ मेरो त यस्तो हो, यस्तो एक दुई दिनदेखि यो अलपत्र पऱ्यो, यो के गर्ने भनेर मैले पनि ल्याउनुहोस् बहिनी, म सिफारिस गरिदिन्छु। अध्यक्ष भएको नाताले मैले सिफारिस गरेर त्यो तुरन्तै त्यो छापियो त्यो। त्यस कारणले यसमा केही न केही मेरो आफ्नो पनि उपस्थिति मैले एउटा निवेदन गरेँ। यसमा कुनै गर्वको कुरो होइन, किनभने एउटा टिमवर्क, एउटा कुनै चिज बन्नको लागि कहीँ न कहीँ कसै न कसैको केही न केही रोल हुन्छ। र सबभन्दा ठुलो रोल चाहिँ म चाहिँ निर्विघ्न रूपले चाहिँ म मन खोलेर भन्छु, त्यो दिवस सरकै हो। किन दिवस सरले चाहिँ हप्काएर हुन्छ, फकाएर हुन्छ, कहीँ प्रेरणा दिएर हुन्छ, कहीँ लेक्चर सुनाएर हुन्छ, केटाकेटीलाई चाहिँ लेख्नलाई चाहिँ निकै उहाँले चाहिँ हप्स्याउनु भयो। त्यसैको रिजल्ट हो यो ऊ चाहिँ नि। अनि र खास गरेर एउटा के देखेँ भने शोभा बहिनीको त्यो टाइममा रेकर्डिङ गर्ने र अहिलेको जस्तो किसिमको चाहिँ कम्पिटिसनको समय थिएन। अनि 6 महिना वर्ष दिनमा एउटा कन्ट्र्याक्ट पेपर बन्थ्यो, रेडियोले इन्भाइट गर्थ्यो रेकर्ड गर्नको लागि आउनुहोस् भनेर। 10 रुपियाँदेखि लिएर 25 रुपियाँसम्मको हुन्थ्यो त्यसमा पारिश्रमिक। एउटा गीत गाएको 10 रुपियाँ पाउँथ्यौँ हामीहरू, किनभने भर्खरै साना साना थियौँ हामीहरू। र ग वर्गको भनेपछि त्योभन्दा 10 रुपियाँ थियो त्यो। त्यो ग वर्गको चाहिँ ऊ भएको र उहाँको पनि त्यही हो, मेरो पनि त्यही थियो। अनि त्यो रेकर्ड गर्नको लागि चाहिँ हामी मिहिनेत चाहिँ काफी गर्थ्यौँ, हामीहरू महिनौ दिन रिहर्सल गर्थ्यौँ, रिहर्सल गरेर चाहिँ रेकर्ड गर्न हामी जान्थ्यौँ। त्यस कारणले के भने त्यो जुन बेला रेकर्डिङ गर्ने बेला थियो त्यो बखतमा चाहिँ जुन क्वान्टिटीमा उहाँले रेकर्ड गर्नु पाउनु पर्थ्यो त्यो चाहिँ कम भयो, यो चाहिँ डेफिनेटली हो। र जुन बेला उहाँको जीवनको एउटा ऊ पाटो बदलियो, मार्ग बदलियो, अब कलाकारबाट एउटा जिम्मेदार गार्जियन टिचरको हिसाबले जब उहाँले चाहिँ आफूलाई चाहिँ यता युनिभर्सिटीको चाहिँ टिचरमा जब जानुभयो त्यो बेला चाहिँ के हो त भने त्यसपछि मात्रै रेकर्डिङको सुरुवात भयो। त्यस कारणले के भने उहाँको राम्रा गीतहरूको रेकर्डिङ हुनबाट वञ्चित भएको कारण चाहिँ अलिकति त्यो पनि जस्तो लाग्छ। पछि गएर उहाँ चाहिँ पूर्ण रूपले टिचिङमा चाहिँ फोकस गर्नुभयो उहाँले। तर जे जस्तो दिनुभयो उहाँले लोक सङ्गीतको क्षेत्रमा लोक सङ्गीतार्पण जो पुस्तक जो त्यो बखतमा सम्भवतः लोकगीतको सम्बन्धमा सायद एउटा वा दुईवटा मात्रै पुस्तकहरू थियो र पाठ्य पुस्तकको हिसाबले सायद एउटा अर्को त्यो सङ्गीताञ्जली भने त्योभन्दा अगाडि गोपाल दाईहरूले एउटा निकाल्नु भएको थियो, त्योभन्दा अगाडि थिएन। र त्यस्तो बखतमा उहाँले त्यो पुस्तकको प्रकाशन गर्नुभयो जो अत्यन्तै महत्त्वपूर्ण र जसले धेरै धेरै विद्यार्थीहरूलाई चाहिँ लोक सङ्गीतको चाहिँ ज्ञान दिनलाई चाहिँ ठुलो त्यसले मद्दत मिल्यो। र पछि त्यसलाई अझै म थप्छु भनेर भन्ने कुरा गर्नुहुन्थ्यो, बिचमा फेरि हेल्थको पनि प्रब्लम आयो। र मलाई अलिकति के भन्न मन लाग्छ भने हाम्रो विशेष गरेर दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरूलाई किनभने घरको जिम्मेदारी पनि बोक्नुपर्ने अनि बाहिरको पनि मिलाउनु पर्ने, अनि त्यो तारतम्य मिलाउनुमा चाहिँ अलिकति अप्ठ्यारो, त्यो मिलाउन चाहिँ सबैले चाहिँ त्यो चाहिँ नसक्ने रहेछ। र केही हदसम्म जबकि उहाँको श्रीमान अर्जुनजी उहाँ पनि इन्ट्रेस्टेड, हामीलाई भेटाए बेलामा होइन गर्नु पऱ्यो, लौ न यसो गरौँ न, हामी शोभालाई भनेर अलिकति रेकर्डहरू गराउन भनेर भन्नुभयो। तर के छ भने त्यो परिस्थिति यस्तो भयो कि घर सबै केयर गरेर सबै व्यवस्था गर्दाखेरि उहाँसँग समय सायद रहँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो जसरी जानु पर्थ्यो, एउटा प्रतिभा थियो जो सङ्गीतको एउटा एकदमै राम्रो एउटा प्रतिभा, त्यो चाहिँ प्रस्फुटन चाहिँ हुन पाएन, त्यसको चाहिँ एउटा खेद छ। र पछिल्लो टाइममा भन्नुहुन्थ्यो, दाइ मैले त साह्रै मैले चाहिँ मेरो समय खेर फालेँ, मैले केही गर्न सकिनँ सङ्गीतको क्षेत्रमा भनेर भन्नुहुन्थ्यो। पछुताउनुहुन्थ्यो कि मैले गर्न खोज्दा खोज्दै पनि मैले सकिनँ भन्नुहुन्थ्यो। खैर जे जस्तो सुकै होस्, शोभा बहिनीले जे जति दिनुभयो त्यो वास्तवमा त्यो कम कुरो, त्यसको चाहिँ मूल्यलाई कम मूल्य हामीले आँक्नु हुँदैन। त्यो नेपाली सङ्गीत, नेपाली लोकसङ्गीतको लागि एउटा अविस्मरणीय र अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ दिएर जानुभएको छ। र उहाँका नाममा अहिले एउटा कोषको जो घोषणा भयो, यो कोषले पनि सकारात्मक किसिमबाट लोकसङ्गीतको विकासका लागि अगाडि यसले अरू नयाँ नयाँ कार्यक्रमहरू गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
हामी आभारी छौँ वरिष्ठ सङ्गीतकार प्राध्यापक दीपक जङ्गमज्यूप्रति यो महत्त्वपूर्ण मन्तव्यका लागि। एकैछिन हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। त्योभन्दा अगाडि आज अब साङ्गीतिक कार्यक्रम पनि सुरु हुँदैछ। यसका लागि कलाकारहरूलाई तयारी अवस्थामा रहिदिन हुन म आग्रह गर्दछु। सबैभन्दा पहिला गायिका शिला विष्टज्यूलाई आग्रह गर्दछु अगाडि आइदिन र वाद्यवादनमा सहयोग गर्नका लागि वाद्यवादकहरू उहाँहरूलाई पनि म अगाडि आइदिन आग्रह गर्दछु। मञ्चमा रमेश सुवेदी गिटारमा हुनुहुन्छ, पारसमणि सुवेदी तबलामा हुनुहुन्छ, नरेश प्रजापति मादलमा हुनुहुन्छ, तीर्थराज पोखरेल हार्मोनियममा हुनुहुन्छ र गायनमा पनि सँगसँगै सीतामैया राजचल हुनुहुन्छ सितारमा। उहाँलाई पनि म अगाडि आएर मञ्चमा तयारी अवस्थामा रहिदिनु हुन आग्रह गर्दछु। म ज्ञानु दादा गोर्खालीज्यूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु। उहाँलाई सम्मान गरिदिनका लागि हाम्रा आजका प्रमुख अतिथि प्राज्ञ संस्कृतिविद तुलसी दिवसज्यूलाई म आग्रह गर्दछु। ज्ञानु दादा गोर्खालीज्यू वरिष्ठ सितार वादक, त्रिभुवन विश्वविद्यालय ललित कला क्याम्पस केन्द्रीय विभाग प्रमुख हुनुहुन्छ। उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी डाक्टर रमेश पोखरेल शास्त्रीय गायक तथा ललित कला क्याम्पसका प्रमुख हुनुहुन्छ, उहाँलाई पनि अगाडि सम्मानका लागि आइदिन म आग्रह गर्दछु। त्यसै गरी वरिष्ठ सङ्गीतकार प्राध्यापक दीपक जङ्गमज्यू, उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु। त्यसै गरी गायिका सहप्राध्यापक शोभा तिवारी लोहनी, उहाँका कान्छा दाजु वीरेन्द्रनाथ लोहनी, उहाँलाई पनि अगाडि आइदिनु हुन म आग्रह गर्दछु। र हामीले मन्तव्यको यो क्रमलाई छोट्याएका छौँ किनभने कार्यक्रमको समय लम्बा नै हामीले देख्यौँ, त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि हामीले जो जसलाई भनेका थियौँ उहाँहरूले ठिकै छ बोल्दिनँ भनेर भन्नुभएको छ। त्यस कारणले अब यसलाई यसै गरी बुझौँ। त्यसै गरी म ध्रुवेश चन्द्र रेग्मीज्यू, डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यू, प्रसिद्ध सितार वादक ध्रुवेश चन्द्र रेग्मीज्यूलाई पनि अगाडि आइदिन आग्रह गर्दछु खादा ग्रहण गर्नका लागि प्रमुख अतिथिज्यूबाट। साङ्गीतिक प्रस्तुतिका लागि गायिका शिला विष्ट तयार भइसक्नु भएको छ र गायिका शिला विष्टले शोभा तिवारी लोहनीले गाउनुभएको गीत जसलाई मैले जिन्दगी ठाने, यो गीत गाउने हामीले जानकारी पाएका छौँ। गौरी नेवा यसका रचनाकार हुनुहुन्छ, त्यसै गरी सङ्गीतकार हुनुहुन्छ भूतराज शर्मा।